निकालेको छु त्यहाँ एउटा सिसी क्यामेरा। माहौल त त्यही भोलि के हो के अलिक छिटो यहाँको माहौल एकदम यस्तो छ अहिले तपाईँको सांसद भवनमा यहाँ यस्तो छ। छिर्न पाउँछ, अलिक छिटो जाउँ न त्यहाँ। के हो जे भयो नि अहिले त तपाईँको संसद भवनको अवस्था त्यस्तो छ, यस्तो छ सबै माहौल एकदम। अहिले चाहिँ सांसद भवन पूर्ण रूपमा ध्वस्त भइसकेको छ। यहाँ चाहिँ अनि सबै युवा जनशक्तिहरू पुरा खुसियाली मनाउँदै हुनुहुन्छ। सो सांसद भवन चाहिँ पुरा रूपमा ध्वस्त भइसकेको अवस्था छ। यस्तो अवस्था छ सांसद भवनको अवस्था। यो चाहिँ पुरा यस्तो अवस्था छ, पुरा यस्तो अवस्था छ। कतिपय साथी हिजो चाहिँ यहीँ तपाईँको 7जना स्टुडेन्ट चाहिँ ठाउँको ठाउँ मारेको छ। यस्तो अवस्था छ यहाँ, यस्तो अवस्था छ। काम चाहिँ मेरो बहिनीको चाहिँ यहाँ डकुमेन्टहरू छुट्यो भने हिँड्दिनँ। ध्वस्त बनाएको छ। कतापट्टि राखेको? ओहो, ध्वस्त बनाएको। ए ल्याएर हालिसक्यो होला। यहाँ चाहिँ यस्तो अवस्था छ, पुरा चाहिँ यस्तो छ। यहाँको रेगुलेसन चाहिँ यस्तो हावा चल्छ, चाहिँ यस्तो सबै जग्गा सबै यस्तो छ। यस्तो छ हेर्नु त अवस्था। ए छैन त, अब त काठको फलाम हो, केमा राख्नु? फलाम भयो भने गइहाल्यो नि। अब कतापट्टि हो हेर्नु त एकचोटि। ग्यासहरू छ अब हुन त्यहाँ किचनमा त झन् सम्भवै छैन ल, सम्भवै छैन अब।
सकेको छ, पुरा ध्वस्त भइसकेको छ। पुरा मुर्दाबाद।
केपी ओली मरिसकेछ।
ध्वस्त भइसकेको छ। संसद भवन हेर्न सक्नुहुन्छ, पुरा ध्वस्त भइसकेको छ। अनि हरेक नेताहरूको घरहरू चाहिँ ध्वस्त खरानी भइसकेको छ। केटाहरू चाहिँ उतापट्टि हेर, यस्तो छ अवस्था। अहिले चाहिँ हाम्रो यो मेन राजधानी काठमाडौँको नयाँ बानेश्वर चोक हो। यस्तो छ अवस्था। सबै। सिंहदरबारको अवस्था त्यस्तो छ यार। सिंहदरबार र यो पनि यही नै हो केटाहरूले यार। सब पनि सरकारी हो बा? हो, सरकारी त छ नि, छ नि। हो र? अब यो जलाउँदिनँ, अब एउटाले गर्छ काम है, अर्कोले गर्दा जलाइदियो। अवस्था दयनीय छ। यहाँ पनि सुरु भइसक्यो। सिंहदरबार यो तपाईँको धुली खोला पुलबाट पारी सिंहदरबार यस्तो भयो यार। पुल चिलाएर केटाहरू चाहिँ यस्तो गरेर यार। यस्तो छ अवस्था, दयनीय छ अवस्था। र यस्तो छ अवस्था। ठ्याक्कै हामी चाहिँ अहिले बबरमहल आइपुग्यो रातो भाले। सिंहदरबार पनि लगभग जलेर खतम भइसकेको अवस्था छ। त्यो अदालतहरू पनि पुरै जलेको अवस्था छ। यता पनि हामी यहाँ धुवा जिल्ला यो पनि लगाइदिएको रहेछ त नि। तपाईँको यो अदालत पनि जिल्ला अदालत पनि पुरै ध्वस्त बनाइदिएको रहेछ त नि। होइन, तपाईँको यस्तो छ अवस्था। ठ्याक्कै हामी चाहिँ अहिले बबरमहल आइपुग्यो रातो भाले। सिंहदरबार पनि लगभग जलेर खतम भइसकेको अवस्था छ। त्यो अदालतहरू पनि पुरै जलेको अवस्था छ। यहाँ धुवा जिल्ला यो पनि लगाइदिएको रहेछ त नि। तपाईँको यो अदालत पनि जिल्ला अदालत पनि पुरै ध्वस्त बनाइदिएको रहेछ त नि।